चाहिँ यो दाल बनाउनु पर्यो ल। यो दालमा चाहिँ सुकुटी मिसाउनु पर्छ कि यो दाल भयो जुनै गेडागुडीमा पनि के सुकुटी चाहिँ नाम मात्रै मिसाउने है, धेरै नमिसाउने, छुट्याइसकेको छु। यो दाल चाहिँ 2 दिन भयो भिजाएको मैले है। ल अस्ति खाने भन्थ्यो, खानु मन लागेन, के के बनाएर खाइयो। अनि आज चाहिँ यो र सुकुटी मिसाएर बनाउँछु। अनि यता चाहिँ चिकन बनाएको छु ल। यता चाहिँ घिउ राखेर चिकन बनाउँदैछु मजाले मरमसला सहित यो चिकन। अनि यसलाई र सुकुटी चाहिँ स्वाट्टै बनाउँछु। सुकुटी चाहिँ नाम मात्रै है त, धेरै नराख्ने। सुकुटी चाहिँ यस्तो मिठो छ कि यो आगोको रापहरू भएको भएर यसो बास्नको लागि 8-9वटा स्टुक, 8-9वटा, 8-8, 8वटा पिसवटा जस्तो मात्रै कि है। यो अब सधैँ धेरै खानु सकिँदैन नि त, अब जाडो लाग्दैछ, जाडो लाग्दा थुक्पासँग मिल्छ, सबैसँग मिल्छ, यस्तो मिठो हुन्छ नि त। त्यही भएर थोरै खास नमिसाइ पनि हुन्थ्यो, तर यो दाललाई यस्तो प्लस गर्ने क्या मिठो मिठो, त्यो भएर काईलीको सुकुटी च्वास्स मिसाइन्छ है। हेलो हजुरहरू नमस्ते सबैलाई, सेवा ढोग सय के अरे जय नेपाल के भन्छ टसी ढले के हो त्यस्तो त भन्नु आउँदैन म, कोसिस चाहिँ गर्छु भन्नै आउँदैन हौ मलाई, के गर्नु है।
हाई, नमस्ते सबैलाई नमस्ते।
3 किलो भात खाएर सबै दिमाग सिमाग उडिसकेको होला कि मेरो त है। ल आज चाहिँ हरियो अब यो दालको नाम के हो जान्दिनँ है म, तसी धले अनि सुकुटी अलिक लगाएको, जो जो लक्पा होइन र लाप्पा होला नि खै कुनी है, लाप्पा अनि जोरले खोरले होरले ल के के हो है ल सबैले एक मुष्टा।
तसी धले। जोजो लाक्पा। जोजो लाक्पा। जोरले।
ल ल आज चाहिँ अलिकति सुकुटी चाहिँ नाम मात्रै है, सुकुटी चाहिँ चुयो ल ल तिम्रो सुकुटी चाहिँ नाममा चाहिँ धेरै छैन, त्यो 8, 16, 17वटा स्टिक मात्रै छ होला पिस, ससै धेरै खान सकिँदैन नि त।
दिदी। चुयो। दिदी।
अनि दाल चाहिँ 2-3 दिन भएको थियो भिजाएको, पिरो पिरो दामी छ है। ल सुकुटी अलिक ओ वाउ ल है, सुकुटी पनि लपक्क पाएको छ चुवाक।
वाउ। सुकुटी भयो।
सबै दल यहाँ राख्छु म। ल अब अनि यसमा दल दाल गरेर सट्टै खाने अहिले अन्तिममा, यस्तो मिठो छ कि त्यही भएर ल चिकन आज फ्राई ल खाएँ है त। ल यो दालको नाम के हो कुनै, अब पिरो लाग्छ तरकारी न, अब खुर्सानी सक्यो छैन परे, काहीँले गर्दा सबै खाऊँ भने सकिहाल्छ फेरि।
लौ लौ। पिरो मजाले बनाउनु भएको छ दिदी।
यो चाहिँ घरमै पिसेको धुले खोर्सानी किनेको होइन, यो चाहिँ घरकै अकबरे खोर्सानी पिसेर राखेको।
वाउ। पिरो त गजबले हाल्नु भयो दिदी।
पिसेको खोर्सानी धुले खोर्सानी मिल्दैन नि त फेरि सेको खाँदा, अनि खोर्सानी सबै सकिन्छ यसरी खाएन भने त पिठो छ खोर्सानी। दाल बनाए सुकुटी चाहिँ बास्ना मात्रै। वाउ दालमा पिरो चिकनमा पिरो, चिकन पनि गजब छ मिठो। चिसो ल दाल मिठो भयो क्या दाल कसले है।
यो त बोडी होला हौ, के हो?
नै
दालै हो।
ग्रिन कलरको दाल
ठिक हो।
मिठो
कति गुलियो हो।
गुलियो छ। दुई तिनवटा सुकुटी मिसाएपछि साह्रै मिठो हुन्छ क्या।
त्यो आगोको बास्ना आउँछ नि त सुकुटीको।
कति मिठो भएको है दामी। लगाइदिउँ।
भातमा खाँदा।
खोलै बग्ने खाने हो हामी त दाल पनि मिठो छ क्या। थोरै जिरा मसला, जिरा अदुवा लसुन मात्रै पिसेर लगाएको। सुकुटी त निकै राखेर बनाउनु लागेको थियो, लोभ लाग्यो पछि त सक्यो भने त के गर्नु है, छँदैछ सुकुटी त्यही पनि त। अब कहिले कता कस्तो क्रेभिङ हुन्छ नि, खानु पाए त हुन्थ्यो, कहाँबाट लिएर खानु।
तर फेरि दालमा एक दुईवटा मिसायो भने चाहिँ दामी हुँदो रहेछ हौ।
यसको अर्कै टेस्ट हुन्छ दालै। दाललाई च्वाक।
आगोमा रपाएको भएर पनि होला।
अनि अलिक पिरो लगाइदिनुपर्छ है। लेमन लाउँछु भने लेमन खाने लाउँछु भने विशेष भयो। काटेर राखिदियो उता पर।
उयो देखिरहेको छ।
अँ, दाल मिठो हुन्छ नि लेमन। अब बिर्स्यो, अब जाँदैन, अल्छी लाग्छ। अहिले फ्रिजमा यो खरबुजा जाँदा त दिमाग आएको थियो। तिम्रो खानुपर्छ खर्सानी उयो के अरे?
लेमन।
लेमन खानु मिठो हुन्छ दालमा। म खुद लिएर आउँछु ल, उति छ। ल ल्याइहालेको, काटेर रेडी गरेको थिएँ कि लगाइदिउँ, अर्कै मिठो हुन्छ क्या यो चाहिँ।
बाई।
वाउ वाउ, बाफ्रे बाफ्रे, होटलतिर यस्तो खानिदियो भने त कान्छी भाँडै दिन्छ होला सबै सन्तान गरेर क्या।
दामी।
सुकुटी लगाइदिउँ, त्यही सुकुटी खाऊ खाऊ न, सुकुटी तिमीलाई परेछ ल।
बाई बाई बाई।
कान्छी 16-17वटा खायो सुकुटी ल। थोरै मात्रै लगाउने, फेरि सालमीको बानी छैन, हेर्नु न, दुइटा तिनवटा मात्रै लाउँछ।
फुल्लिँदो रहेछ क्या सुकुटी त।
त्यही भएर त अनि दाल लगाइदिउँ फेरि अलिकति।
बाई बाई।
खाऊ, मिठो छ, बाक्लो बाक्लो बनाइदिएको आज त। यो दाल त साह्रो मनपर्छ। पहिला पहिला हामीले यस्तो गेडागुडी दालै खानु मन पर्दैन त, अहिले त यो सुकुटीले होला कस्तो मिठो गर्छ कि हेर्नु न। काईलीको घरको सुकुटी है यो। ल।
म चाहिँ मालिक, खाने मात्र।
वाह, तिमी मालिक आफै सोच्छु गर नि त, म मालिक हुँ भनेर गर न, त्यस्तो हुन्छ। दामी पिरो भएछ है।
पिरो त।
दामी।
वाउ।
हामी दुईजनाले मात्रै मिठो लागेको होला हाम्रो खाना, हामीले बनाएको खाना, मैले बनाएको खाना यहाँ आएर खानुहुनेले पनि साह्रै मिठो मन पर्छ, कति प्रशंसा गर्नुहुन्छ।
यस्तो मिठो खानु पाएको मिठो नै हुन्छ।
पेटभरि मजाले टनक्क घाँटीसम्म आउने गरिदिन्छु नि त फेरि म। खानु मानेन भने कराउँदै तिनसम्म भोक लाग्दैन यहाँ खाएकोले। गजबले दिने बानी छ क्या हात चाहिँ। खाएपछि घरमा पकाउनु पर्छ क्या उनीहरूलाई आनन्दले। हाँस खानु मन लाग्यो भने हाँस, लोकल कुखुरा खानु लोकल कुखुरा, सुँगुर खानु सुँगुर, त्यस्तो तरिका बनाउँछु नि फेरि म त। अनि पेटभरि।
त्यति भए सकिगयो नि। हामीले चाहिँ बाहिरको यो मन पर्दैन क्या हाँस, मिठो हुँदैन, मासु मासु हुन्छ यताको हाँस है।
नभए त हाँसको मासु टन्नै पाउँछ।
तर नेपालको जस्तो चाहिँ मिठो नहुनेछ हौ।
नेपालको जस्तो मिठो हुन्छ नि, टेस्टी हुन्छ नि, साह्रो मिठो हुन्छ नेपालको त। नेपालको त फेभरेट हो, फेभरेट।
नेपालको चाहिँ पानी हाँस होला, यहाँको रानी हाँस होला हौ।
नेपालमा रानी हाँस पनि मिठो हुन्छ हौ, खै किन हो?
खै।
यहाँको त नभए त सिँगै सिँगै पाउँछ यहाँ पनि हाँस त।
बोसै बोसो भएको। कान्छी पिरो त के दामी भयो है? मासुको प्रशंसा गर्नु पर्दैन, खाने मात्रै काम हो।
मासु हो?
अँ। चिकन कस्तो लाउनु? दामी भएको चिकन त कस्तो मिठो भएको।
कस्तो च्वाक भएको छ। च्वाक।
पानी नलगाएर पर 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 भुट्यो। लोकल चिकन है यो, लोकल कुखुराको।
च्वाक भन्ने सक्यो नि।
लगाइदिउँ।
अलिअलि नहालिदिनु।
सक्नु पनि लाग्यो, सकिदिनु। पाँचजनाले पुग्ने दाल दुईजनाले खाइसक्छ। मिठो।
10 जनाले खाने भात एकजनाले खाइसकिन्छ।
अँ। खाने हो जोरतोले।
अहिले त यहाँ गाडी
चलो।
रोक्नु पनि छोडेछ।
लु जा।
बनाउँदो रहेछ नि त यहाँ पनि।
यहाँको त पिचोट खै राम्रो राम्रो छ, चिटिक्क परेको छ, केही स्क्र्याच भएको छैन। सबै उकाएर न थोत्रे उकाएर फेरि मेन्टेन गर्दैछ यहाँ। फेरि कान्छी भन्छ त पिचोट बनाउँदा पनि धुलो सुलो उठ्दैन है।
मान्छे पनि देख्दैन, बेलुका बनाउँछ होला। खै बेलुका बनाउँदा पनि झ्याल खुल्लै पारेर सुत्छु, मान्छेको आवाजै आउँदैन।
बिहान बनाउँछ।
कतिखेर बनाउँछु कुन त नि, थाहा राति बनाउँछ होला, बनाउँछ त।
आधा बनाइसकेको छ।
है। म त अलिक गर्मी भएर झ्याल खुल्लै पारेर सुत्छु नि।
बडो मिठो भएको है। दाल मिठो कि सानो दिदीको हात मिठो हो कि काइलीको अचार, ए के अरे सिकुटीको अचार, सिकुटी मिठो भएको थाहा भएन, बडो टेस्ट।
स्वादिलो।
अब खोर्सानी पनि हेरेर फ्राईमा पनि पिरो पिरो च्वाक। फानीमा उयो गर्ने सोर्ने।
छोड्दिनँ।
हो। तेजपत्ता सेतपत्ता लगाइदिएको क्या। दामी। पिरोको साथ छ चिसो खरबुजा।
काँक्रा पनि चिसो।
ल म त्यो चिकन त आज त कस्तो आफूले बनाएको बनाउनु त कति मिठो लाग्यो हौ। अघि नै प्लेट झिकेर तिन चारवटा खायो।
पानी नहालिकन, टमाटर नहालिकन परपरी।
जिरा अदुवा लसुन मात्रै, जिरा अदुवा लसुन थोरै यति मात्रै मसला।
भुटेपछि त्यसको स्वादै।
पिरो चाहिँ
भात त कस्तो धेरै भयो क्या। लास्टै धेरै भयो।
लगाइदियो थोरै। यहाँ क्विटल छु नि यहाँ।
होइन, मैले अघि आउने बेलामा एउटा आइस लाटे यत्रो बनाएर खाएको, त्यो दुधले पनि होला कसो, खान त टन्नै खायो भात, तर मैले मेरो नर्मली यो राइस यति चाहिँ ठिक्क हुन्छ मलाई। अघि आउने बेलामा गर्मी भएर आइस लाटे खाएको थिएँ, त्यो भएर पनि।
फेरि आइस लाटे पनि एक उयो खानुपर्छ, एक उयो के अरे प्लेट होला नि।
प्लेट
कति लाग्यो त? क्या हो?
कफी हो क्या त्यो,
ओ ए कफी। म त त्यस्तो जाबो कफी सफी त मन पर्दैन है, म त सोहोर खान्छु है।
त्यो दुधको हो।
उसलाई दुधको परिकार बेसरी मनपर्छ, मलाई त खिर बाहेक त केही मन पर्दैन है। कान्छी उसले आँ गरेर त यो
सरी, खाना है।
उही कति दामी हुन्छ होला है। मलाई त एकदम रहर उयो घिउ राखेर लोकल कुखुरीका दाल लगाइदिउँ।
सरी।
ए अँ त नि, भर्खरै मजाले मारौँ नि भात, मजाको मसला आउँछ कि एउटा। अझ आगोमा रपाएर खानु पायो भने त कति मस्त मिठो हुन्छ नि यस्तो भाँडामा। अब एकपल्ट जाने भने खै भोलि जाउँ भनेको पानी रहेछ हौ। यो देशमा फेरि जाडो पुतुक्क आउने, पुतुक्क फेरि गर्मी, पुतुक्क के हो उयो गरे जस्तो क्या जिस्काउने क्या बेसरी हामीलाई। वेदरले साथै नदिने। ओहो बडो मिठो भयो ल। ल यत्रो दाल पनि खाएको कान्छी घुत्रो घुत्रो गरेर ठिक्क पुग्यो।
दिदी भयो, दिदी, भयो भयो।
एक कुकर दाल लु सक्यो। ओ ओ ल अहिले यसलाई पनि म सोहोर सार गर्छु।
के मिठो खरबुजा मूल्य।
म त अघि नै खाएको भएर खरबुजा काट्दा काट्दै पिरो भएर खाएको। आमा।
पानीको प्यास मेटाउँछ नि।
ल बडो चुवाको भयो मेरो काइलाले पकाएर दिएछ जस्तो भयो भात तरकारी त। काइलाले मिठो बनाउँछ नि त।
भेनाले त खतरा मिठो हुनुहुन्छ, मसला मजाले हालेर मिठो।
त्यस्तै भयो।
धेरै भयो भेनाले बनाएको नखाएको पनि। अस्ति नेपाल जाँदा पनि यता डुल्दा र उता डुल्दा ठिक्क भयो। अस्ति बल्ल जाँदा पनि त्यस्तै भयो। बसिँदै बसिँदैन दिदीको घरमा, खाना खाने गरी आऊ भनेर भन्नुहुन्छ। आफू उठिन्छ 2-3 बजेतिर, त्यो नै नमिल्ने क्या। अनि फेरि भेना अहिले अफिस जान थाल्नु भएदेखि अलिक भ्याउनुहुन्न, बेलुका आउनुहुन्छ।
भ्याए पनि नभए पनि पकाइदिनु न है भनेर खानु मन लाग्छ भने बनाइदिइहाल्छ हो।
त्यस्तो कुरामा त
म जस्तो एक्टिभ छ है मेरो ज्वाइँ चाहिँ। गाह्रो साह्रो बिरामी सिरामी चाहिँ हुनु हुँदैन, भयो भने सकिँदैन।
अझ तपाईँभन्दा पनि एक्टिभ होला हौ।
होला होला हो।
कि तपाईँ जत्तिकै हौ?
है म जस्तो लाग्छ कुन त है त्यो छैन ज्वाइँभन्दा अलिक एक्टिभ छु झन् अझ।
तपाईँ जत्तिकै अझै एक्टिभ
हो हाम्रो ज्वाइँ त पकाउने मात्रै काम गर्नु हुन्न।
हो।
म त बिस्तारादेखि लिएर टोइलेट बाथरुम एभ्रिथिङ गर्छु नि त। मेरो ज्वाइँ चाहिँ किचनमा मात्रै हो क्या सीमित। उसलाई भात तरकारी पकाउने के भन्छ त्यो तरकारी खानापिना पकाउनु उसलाई एकदमै उसको रहर हो क्या। तर उसलाई जिउ लाग्छ अरू त।
ड्रिम क्या ड्रिम। मान्छेको आफ्नो उयो हुँदो रहेछ नि त।
तर अलिअलि सघाइ पकाइ त गर्नुहुन्छ, नगर्ने त होइन बिल्कुलै।
मेरो चाहिँ के हो हबी?
तिम्रो चाहिँ खाने सुत्ने हग्ने मुत्ने।
ए त्यति मात्र हबी मेरो।
तिम्रो त्यही उसको काम हग्ने मुत्ने, यसो हग्दा खाने, उसो हग्दाखेरि कन्डो धुँदैन दिदी भन्नु पनि बिर्सेन।
अनि खाने। ए छ्या,
अल्छी नि बेसरी
खासमा तौलिनेमा राख्यो भने तपाईँ अल्छी कि म अल्छी ठ्याक्क काँटाले देखाइदिन्थ्यो।
हो।
काँटाले देखाइदिने खालको त्यस्तो खालको मेसिन भएको थियो भने कसम हो।
ए है
आफूले आफूलाई पुरा फुर्तिलो भन्नुहुन्छ नि।
म त खुसी। ओ दिदी
एउटा काँटा त्यस्तो पाउँदै पाउँदैन मान्छेलाई।
है वासिङ मेसिन सफा गर्ने म लिक्विड लिएर आउँछ है, भरेका चाहिँ 5 दिन भयो लिएको छैन। म
खाना है 5 दिन त भएन, हिजो भर्खर भनेको त्यसै हुन्छ।
5 दिन भयो, 5 दिन भयो, आज शुद्ध 6 दिन हुन्छ।
हिजो भनेको मैले त्यो वासिङ मेसिन क्या हाम्रो
है 6 दिन। अनि के भन्छ त्यो चाहिँ आज लिएर आएको छ है दिदी, आज चाहिँ लिएर आएको छ। भोलि मेरो छुट्टी हो दिदी, गलैँचामा सरफ लाउने हुन्छ अरे, के हो त्यो लिक्विड बास्ना आउने अरू।
मजाले सफा हान्छु म भोलि, हेर्नुहोस् यस्तो डिप क्लिन हान्छु।
लु हान हान
तपाईँ उठ्दा नउठ्दा यस्तो मगमगै बास्ना आउने बनाइदिन्छु, कसम हो।
मलाई आज अलिकति जाँगर लाग्दैछ, खै किन हो?
ल ल।
जाँगर अलिक लाग्दैछ।
हरहरी बास्ना फेरि झिङ्गा बस्नु त भएन नि। झिङ्गासँग भाग्ने, मसुसा भाग्ने, मुसा सुसा भाग्ने।
वासिङ मेसिन सफा गर्ने त्यो लिक्विड हुँदो रहेछ नि त। त्यो हाम्रो कपडाहरू अब गरिराख्दा फेरि गरिराख्दा त्यो कस्तो उयो ढुसी कस्तो कस्तो गनाउँदो रहेछ क्या। अनि त्यसको फ्लेभर अनुसार होइन, भन्नु मतलब त्यो मेसिनै गनाउँदो रहेछ क्या।
कहिले गनायो तिम्रो लुगा?
अनि त्यही भएर त्यसलाईमा त्यो लिक्विड हालेर अनि आधा घन्टा 45 मिनट्स जस्तो घुमाइदियो भने जस अझै फ्रेस टाइपको त्यो आउँदो रहेछ क्या।
सर्क्यो कि तिम्रो कुरा नगरेर सर्क्यो। सर्क्यो सर्क्यो। ओहो।
मासु त नखाम्ला, भोलि खाम्ला, धेरै भयो।
मिठो। के अरे?
के?
वासिङ मेसिनको छेउछेउ नगएको 3 वर्ष भयो होला कान्छी, कता गनाएको
होइन, म त गर्दिनँ। होइन भने गनाएको त छैन। म भएको कुरा गर्नुपर्छ। म त्यस्तो मेसिनहरू चलाउने ओर्ने गर्दिनँ क्या।
कान्छी पदुनीको कुरा सानो गफ धेरै क्या। बिहान उठ्छ, ब्रोड किन्न जान्छ, यत्रो ब्रोडहरू किन ल्याउँछ, पाउरोटी क्या। अनि त्यहाँ चेपी खाने मासु सासु के हो चिज सिज बोकेर लिएर आउँछ। अनि ओभनमा तताउँछ बिहानै, अनि दुईवटा तिनवटा अन्डा पनि खान्छ होला है।
खान्छु।
अनि कफी र चिया खान्छ बाक्लो न बाक्लो दुध लागेर। म त मन पर्दैन कालो चिया चाहिँ मनपर्छ।
म धेरै बाक्लो दुध खाँदिनँ नि दिदी।
हो र खै।
तपाईँले मलाई दुध राखिदिनु भएको दुध म सबै खाइसक्छु त, कहिले खाइसक्दिनँ नि।
म त मन पर्दैन दुध त, दुधको त मलाई
मलाई कफी चाहिँ एकदमै मनपर्छ।
खिर मात्रै हो।
दुध र भात चाहिँ
मनपर्छ कि दुध र भात पनि खाऊ न, यदि फलस फलस के राखेको थिएँ, खाऊ। यस्तो मिठो छ त मासु त।
अबै मेरो भात त खाइसकेको नि रहेछ हौ।
खाऊ, कति मिठो छ मासु त, आज त म त खाइदिन्छु भने। ए के आउँछ भोलि कान्छी सबै सफा गर्छ तँलाई। मिठो भएको मासु।
त्यही भएर आज म नुहाउँदिनँ, जिउ मात्र खलल पार्छु। भोलि चाहिँ सबै नुहाउँछु, टाउको साउको सफा गरेर।
हुकर लाउनु मिल्दैन घरमा, यसो खरखर गर्नु पर्ने झाडुले। ए अँ ल ल।
झाडुले भन्दा नि त्यो उसले गर्ने हो क्या, कुकर नलाउनु।
लिएर आएको छ त क्रिम। आफूलाई त गनाउँदैन पनि।
गनाएर होइन क्या सफा हान्ने भनेको, गनाएर त्यस्तो गरेर होइन क्या, सफा चाहिँ गर्ने, सफा पाउने रहेछ भन्ने क्या।
है म त गरिदिन्छु सफा। भोलि टोइलेट सफा गर्ने पालो हो, टोइलेट सफा गर त्यसो ल सबै। टोइलेटमा हुक्कर सुकर पुस्ने सुस्ने।
गरिसकेको होला नि तपाईँले अघि हार्पिक हालिसकेको थियो त टोइलेटमा।
हार्पिक होइन त्यो त, त्यहीँ राख्ने, त्यो झुन्डाउने सधैँभरि झुन्डाउने त्यही हो।
के हो असो तपाईँले नयाँ फेर्नु भएको त्यो टोइलेटको लिक्विड, त्यही भएर निलो आइरहेको होला।
म त थरी थरीको लिएर राख्ने हो नि त फेरि टोइलेटतिर त। ल ल, एक कुकर दाल पिरो टक्क मिलेको दामी दामी च्वाक, एकदम मिठो।
यो के गुलियो है।
हो यो खानुपर्छ सबै, फाल्नु हुँदैन है, फ्याल्नु चाहिँ बिल्कुल हुँदैन है। फ्याल्ने मान्छे मलाई मनै मन पर्दैन हौ। के गुलियो? यो आइन स्टुक क्लाइन्ट खानु पर्यो ल।
वाउ,
भुट त तन्क्यो, अब त भएन खानु।
खाइदिउँ न है पानी त।
खाऊ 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 खाऊ। यसरी खाने हो यहाँ त। लु अब के रोग लाग्यो त खोक्ने?
सड्केको।
बाजेको उमेर भयो क्या।
अहिलेको फल मासुले कस्तो सड्केको।
ल, सबैभन्दा मिठो अलिक छ, खाइदिउँ न होइन। मिठो मिठो खरबुजा यत्रो लेखेको छ, फ्रिजमा चिसो काट्दै खाँदै बडो दामी भयो। पहिला मेरो पापाले भन्नुहुन्थ्यो क्या, जति जति रुच्छ खानुले चाहिँ डाइटिङ गर्नु हुँदैन छोराछोरी हो, रुचेको चाहिँ खाऊ भने। मेरो बाबाले दुःख गरेर भए पनि हामीलाई कहिले मासु भातदेखि टाढा राख्नु भएन क्या मेरो बाबाले साह्रै। त्यही भएर अनि हामी पनि अहिले हुन त कसले भएको मासु नै चाहिन्छ भन्ने चाहिँ होइन, तर भइदिएदेखि हुन्थ्यो भन्ने चाहना। अन्त भात त अब त्यो सानैदेखि जति जति खायो त्यति आन्द्रा फुलिँदै जाने त हो नि। अन्त बाबाले पनि ठुल्ठुलो ठुल्ठुलो दिँदै दिँदै अहिले त क्विन्टल अब पुग्नु छोड है पाला,
ल।
चामलले पुग्नु छोड, कता जाने हो, खेततिर आउनु पर्ने हो कि कतितिर हो बोरा बोक्नुलाई। ल है खान थाल्यो हामी त यो पाला हेर है। त्यही भएर चाहिँ हाम्रो आन्द्रा भुँडी ठुलो भएको बडो मिठो। त्यो के गरेको अब फेरि एकछिन त उता उता फेरि म जुठा धुन थाल्छु, गर्छ। तपाईँसँग बिदा हुन्छ ल हजुरहरू। मैले मिठो गरेर खायो दामी काइलीको सुकुटीसँग गरेर खायो।
सजिलो सजिलो।
ल चाउ, by.
Bye Bye.
Thousand माया ओडी ओडी चुप्पा, बाई बाई।